दर्शकवृन्द, यतिखेर हामी चाहिँ सिवा दोभानमा छौँ। यतिखेर यो तमोर करिडोर अन्तर्गतमा पर्ने यो सिवा दोभानमा चाहिँ भर्खर आएको बाढीले यो पक्की पुल चाहिँ क्षति पुर्याएको छैन, तैपनि अलिकति निकै ठुलो बाढी आएको थियो र यहाँ रोडको भाग चाहिँ केही भाग लगेको छ। जुन यताबाट आउने यो सिवा खोला हो र यताबाट आउने यो निबु खोला हो। निबु खोला र सिवा खोलाको दोभानमा पर्ने यो सिवा दोभानमा तत्कालको लागि वान वे बाटो खोलेर यातायात यहाँदेखि सदरमुकामदेखि यासोक जाने बाटो खुलाइएको छ र तमोर करिडोर पनि यहाँ चाहिँ खुलिएको छ, तर पनि यहाँदेखि उँधो खुल्न सकेको छैन। अहिले पूर्ण रूपमा तमोर करिडोर पनि अवरुद्ध रहेको छ, हेर्न सक्छौँ। यहाँ अलिकति अगाडि क्रसर राखिएको थियो, क्रसरमा पनि क्षति पुर्याएको छ, बाढीले केही भ्याक लगेको छ। यो यहाँ पर हेर्न सक्छौँ, यहाँ क्रसर राखेका थिए, क्रसरमा पनि क्षति पुर्याएको अवस्था छ। अहिले तत्कालका लागि तपाईँहरू सदरमुकामदेखि यासोक जानलाई चाहिँ यो बाटो खुलिसकेको छ। यो खोला चाहिँ सिवा दोभान, सिवाबाट बग्ने खोला हो, जुन चाहिँ यो सदरमुकाम फिदिमबाट वडा नम्बर 9 नम्बर लुम्फाबुङ जाने सडक हो, यो पक्की सडक। यहाँ चाहिँ भर्खरै आएको बाढीले चाहिँ पूर्ण रूपमा अवरुद्ध गरेको छ। यहाँ बाढीले गर्दाखेरि सडकको भाग पनि केही लगेको छ भने आवत जावतमा अहिले अवरुद्ध भएको छ। सँगसँगै पैदल यात्राको लागि यहाँ माथि झोलुङ्गे पुल छ, झोलुङ्गे पुलबाट पनि यात्रा गर्न सकिने अवस्था छ। सँगसँगै यहाँ धान खेतमा पनि बाढी पसेर धानमा पनि क्षति पुर्याएको छ। सडकको अवस्था यस्तो छ।